पैसा त ल्याइदिनु पऱ्यो नि त सुन किन्नलाई। तपाईँलाई मच्छरले टोक्यो, मैले इम्पोर्टेन्ट कुरा गरेर नानी पनि होस्टलमा हाल्ने भनेर कुरा गरेर आएको छु।
विदेशमा पैसा रोकिन्छ है चल्ने, त्यति यहीँ कमाउँदा भइगयो नि।
यहाँ चाहिँ कसरी 50,000 कमाउँछ?
ए हराएको छ र खोज्नु
म पो टेन्सनमा परेँ त, कसरी विदेशमा गएर काम गर्ने होला है।
कोसँग गएको?
त्यो नि एक महिना पछाडि चाहिँ पैसा थाप्नलाई रेडी हुनु, पैसा म ड्याम ड्यामी ब्याङ्कमा पठाइदिन्छु।
म खाँदै बस्नु, अर्को बिहे गर्नु।
अर्को बिहे गर्दा पनि हुन्छ। तपाईँ विदेश पुगेर पनि आइसक्यो, म चाहिँ त्यो के पासपोर्ट पूजा गरेर राख्नु। अघि त खुब। हेलो हेलो नमस्ते एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु यहाँहरू समक्ष। आज चाहिँ बेलुकी भएको छ, तर बेलुकातिर किन भिडियो अन गर्यो होला यिनले भनेर भन्नुहुन्छ भने आज मेरो मनमा चाहिँ मेरो बुढालाई प्राङ्क गर्ने इच्छा छ। मेरो मनमा लागेको छ। मेरो बुढा चाहिँ उता बाथरुमतिर जानुभएको छ। आज दिउँसो म बजार पनि गएकी थिएँ, अनि त्यस पछाडि आज म विदेश जान्छु भन्ने खालको हिसाबले चाहिँ म प्राङ्क गर्न खोजिरहेकी छु। रियाक्सन के हुनसक्छ, त्यस्तो धेरै रियाक्सन त गर्नुहुन्न नै होला सायदै, मलाई त्यस्तै लाग्छ। तर पनि म कोसिस चाहिँ गर्नेछु। तर क्यामेरा चाहिँ कहाँनिर राख्ने भन्ने नै त्यति धेरै टुङ्गो चाहिँ छैन, यो भित्तातिर कतै राख्छु, तर त्यति धेरै ध्यान दिनुहुन्न मोबाइलमा चाहिँ। मोबाइल कहाँ राख्छ के गर्छ अथवा त्यतातिर राख्यो भने पनि त्यति धेरै ध्यान चाहिँ दिनुहुन्न होला सायदै। मलाई त्यस्तै लागेर म अब क्यामेरा सेटअप चाहिँ गर्न लागिरहेकी छु। र तपाईँहरू मेरो च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ है, पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आज किनभने मेरो आँखा बाङ्गो बाङ्गो देखिराख्नु भएको छ, छड्के हेरेको जस्तो देख्नु भएको छ होला सायदै। मैले चाहिँ आज यता अगाडिको क्यामेराले खिचिरहेकी छु, त्यही भएर कस्तो हुन्छ हेर्नु होला। तर म अब चाहिँ क्यामेरा सेटअप गर्छु, केले छोपेर हुन्छ कि केले हुन्छ। साथीहरू, म चाहिँ बाहिर किचनमा सिटी पनि लाग्दैछ, भर्खर खाना बनाउँदैछु, सिटी पनि लाग्दैछ। अनि मेरो बुढा चाहिँ अब बाथरुमदेखि निस्किनुहुन्छ होला सायदै, अनि आउनुहुन्छ। आइसकेपछि के के गर्नुहुन्छ त्यो चाहिँ के के गर्छु म चाहिँ त्यति बेलै थाहा हुन्छ है त साथीहरू।
ढोका थुनेर बसेर के गरेको?
बसिराखेको यहाँ आउनु, यहाँ बस्नु
किन बस्नु है?
त्यत्तिकै।
के भयो?
रातितिर कसैले कपाल कोर्छ?
राति त कोर्छ त,
कसरी राति कोर्छ?
राति कोर्दैन मान्छेले, जहिले कोरिरहेछ।
अझ मलाई एउटा इम्पोर्टेन्ट खुसीको कुरा सुनाउन मन लागेको
कस्तो के कुरा हो?
छ नि, के कुरा यहाँ आउनु न बस्नु।
यतिकै भन्दा भइहाल्छ नि।
कस्तो यत्तिकै भन्दा हुन्छ,
कस्तो कुरा, के कुरा?
जे भने बस्नु न।
के
होइन, अलिक यता फर्केर बस्नु न, के सर अन सुत्नु पर्ने नआएर आइयो। मलाई जाडो भइरहेछ, मान्छेलाई गर्मी भइरहेछ। उठेर बस्नु न, मलाई एउटा दामी कुरा भन्न मन लागेको छ क्या।
के कुरा भन्नु?
एउटा कुरा, के कुरा भन्नु, म आज बजार गएँ होइन, अनि मेन पावर पनि गएको थिएँ, फोन गरेको थियो मेन पावरले।
के भयो मेरो भयो?
तपाईँको होइन, तपाईँको त सोधेर मात्रै आएँ, के गर्ने भनेर चाहिँ भनेको थिएँ। अनि मेन पावरले भन्नुभएको छ अब विचार गर्छौँ, अलिक पछि आउनु भनेर चाहिँ भन्नुभएको छ।
अनि अर्को कुरा चाहिँ एउटा खुसीको कुरा
कस्तो खुसी
छ नि, मेरो भिसा लागेछ, भिसा आएछ
कहाँको
मरिससको कुवेतको आएछ, दुई ठाउँको।
किन जानु पर्यो?
मैले अस्ति नै तपाईँ विदेश जानुभन्दा अगाडि नै मैले पासपोर्टको फोटोकपी लगेर दिएको थिएँ। अनि त्यति बेला नै प्रोसेस चाहिँ गरेको थिएँ, तर यति छिटो भिसा आउँछ भनेर मैले सोचेकै थिएन।
जानु पर्दैन भनेको कस्तो?
उठेर बस्नु न, कसरी सुतेर बस्नु परेको, भुँडी लडाएर भुँडी लडाएर।
जानु पर्दैन भन्दा के खानु त्यसो?
अनि के हुन्छ त त्यस्दाखेरि?
के भन्छ?
म त जाने हो, के खानु भन्छन्। यहाँनिर यहाँ नेपालमा काम गरे पनि 15-20 हजारभन्दा धेरै काम गर्न सकिँदैन, कमाउन सकिँदैन।
घर चाहिँ कसले हेर्छ?
घर तपाईँले हेर्नु,
म हेर्छु अब।
एउटा कान्छी बुढी ल्याउनु नि त, नत्र
कान्छी बुढी ल्याउनु त्यही काम बाँकी थियो। अब कान्छी बुढी ल्याउनेलाई काम त्यही काम बाँकी छ।
ल्याउनु नि। अब घर स्याहार्ने मान्छे घर बनाइदिएको छ, यत्रो दुःख गर्ने मै हो।
तिमीले घर बनाएर
अब म विदेश जाने हो, अनि छोरालाई पढाउने हो, अनि त्यहाँदेखि घर पनि अलिक ठुलो बनाउने हो। यो यस्तो सानो घरले भएन मलाई। अनि सुनको भाउ पनि कम्ता महँगो भएको छैन, सुन पनि मलाई लाउन मन लागिरहेको छ। बुढाले विदेशदेखि ल्याउनुहुन्छ कि भनेको त्यो पनि ल्याउनु पनि भएन। विदेश विदेश भनेर हुन्छ
साउदी कतार दुबईतिर भए पो ल्याउँदा त्यहाँ त बाङ्लादेशबाट पनि ल्याउँछ। त्यो
होइन, पैसा त ल्याइदिनु पऱ्यो नि त सुन किन्नलाई। होइन, पैसा त ल्याइदिनु पऱ्यो नि त सुन किन्नलाई।
पैसा त अब खोइ पठाएकै थियो त्यो कता लग्यो?
अब त्यो पठाएकोले मलाई पुगेन। अब म आफै जाने हो, सुन किन्ने हो।
पठाएकै दिन दिएकै त हो नि, त्यो नदिएको र पैसा अब कता अब के के गर्यो
के दियो पैसा? अनि सुन कम्ता महँगो भएको छैन, मलाई साह्रै रहर लागेको छ, म विदेशै गएर किन्छु।
किन किन अब नजा भन्दा म छेल्टो।
तपाईँलाई मच्छरले टोक्यो, मैले इम्पोर्टेन्ट कुरा गरिरहेको छु, मच्छरले टोकेर हुन्छ
के भयो इम्पोर्टेन्ट यतिखेर?
यतिखेर त? अनि अब मलाई पैसा चाहिएको छ विदेश जानलाई, 3-4 लाख रुपियाँ, त्यो निकालिदिनु पर्छ। नानी पनि होस्टेलमा हाल्ने भनेर कुरा गरेर आएको छु
राम्रै भयो त, राम्रै भयो, ठिक भयो, राम्रै भयो त, राम्रै भयो, ठिक भयो,
स्कुलमा। स्कुलमा कस्तो ठिक भयो भन्छ अनि ठिक त भएन त।
ठिक भयो। होस्टेलमा
होस्टेलमा कसले हेर्छ त यहाँ नानीलाई? नानीलाई पनि मनाउनु पर्ने छ, अब नजा भन्दैछ नानीले पनि अघि भनेको।
घरको हेर्छ।
घर कसले हेर्छ, नानी कसले हेर्छ भन्दै मलाई घरमै राखेर मात्रै हुन्छ त? मलाई त सुन लगाउन मन छ, नानीलाई राम्रो पढाउन मन छ, राम्रो सब्जेक्ट लिएर अलिक ठुलो भए पछाडि घर बनाउन, कत्रो कत्रो घर छ मान्छेहरूको, मलाई पनि ठुलो घर बनाउन मन छ।
विदेशमा पैसाको रुख हुन्छ है टाल्ने।
जेसुकै होस् न, पैसाको रुख होस् कि जेसुकै होस् न, यहाँनिर 8-10 घन्टा के अरे काम गर्दाखेरि 20,000 कमाउँछु भने त्यहाँनिर 10 घन्टा काम गर्दाखेरि 50,000 त कमाउँछु होला नि। कमाउँदिनँ म? कमाउँछ कि कमाउँदैन?
त्यति यहीँ कमाउँदा भइगयो नि।
यहाँ चाहिँ कसरी 50,000 कमाउँछ? म 20,000 30,000 कमाउनै सक्दिनँ।
20-30 हजार।
20,000 कमाउँछु, 15,000 कमाउँछु, त्योभन्दा धेरै कमाउन सक्दिनँ। अनि जानको लागि पैसा खोजिदिन पर्यो, सहयोग गर्नु पर्यो।
जाने मात्रै खोज्नु नि पैसा।
कहाँ खोज्नु, हराएको भए पो खोज्नु।
के मैले चाहिँ के हराएको छ र खोज्नु?
तपाईँको त लुतै परेछ हौ, चिलाएको चिलाएको खुट्टाभरि।
उता त पऱ्यो त।
अब बुढाले केही गर्ला जस्तो लागेन, विदेश गएको नि फर्केर आउँछन्, 2 वर्ष पनि नपुगिकन अनि जानु परेन। म 5 वर्ष 10 वर्ष बसेर आउँछु म गएर। छोराले बिहे गरेर पनि नाति नातिना भइकन मात्रै म विदेशदेखि आउँछु।
राम्रै हो त।
होइन, एउटा बुढी विदेश जाँदैछ, यसो खुसियाली मनाउनु त कता हो कता हुप्प परेर बसेको छ, अनि राम्रै हो त भन्यो, बस्यो।
खुसियाली त मनाउनु थिएन, अब केक लिएर काट्नुपर्ने,
केक लिएर काट्नुपर्ने,
बर्थडे मनाउनु पर्ने, खुसी अब खुसियाली मनाउनु परेन पठाउनु बेला।
मनाउनु पर्यो नि खुसियाली नि।
कहिले जाने, जाने भन्दा एक दिन अगाडि पठाउनु पऱ्यो नि, के अरे मनाउनु पऱ्यो नि।
3-4 दिन छ टाइम।
ए 3 दिनमा त कता भन्ने छ।
के भन्छ यो बुढा त, केही खुसी दुःख त रहेन रहेछ भनेपछि मलाई पठाउने विदेश पठाउने।
पठाउनु
म पो टेन्सनमा परेँ त, म पो टेन्सनमा परेँ त होला
कसरी गर्छु भनेर चाहिँ पेसे,
के काममा जाने भनेर नि सोध्दैन, के नि गर्दैन, के भएको।
कसरी पैसा कमाउँछु के गर्छु भनेर चाहिँ पेसेको थिएँ, के गर्छु भनेर चाहिँ जान्छु भनेको
तपाईँ नबोलिकन चाहिँ हुन्छ त, गएर मेन पारमा गएर सोध्नु पर्यो,
थिएँ।
मेरो बुढीले के कामको लागि उ गरेछ भन्दाखेरि हुँदैन।
सँगै गएको हो सोध्नु त, कतिखेर जान्छ म कतिखेर,
सँगै त के लानु त, बुढाको रियाक्सनै केही हुँदैन, उहाँ गएर झगडा गर्नु थाल्यो भने के गर्नु।
त्यही भएर एक्लै
त्यही भएर एक्लै। अब थियो नि साथी,
राम्रै
साथी थियो
राम्रै भयो। कोसँग गएको?
नि, छ एक दुईजना साथीहरू, छोरा मान्छे पनि छ, छोरी मान्छे पनि छ।
को? त्यहीसँग हिँडेको होला नि कुन चाहिँ छोरा।
हिँडे पनि नराम्रो काम गरेर हिँडेको छैन के अरे, जेसुकै होस् न, सँगै जाने, एउटै कम्पनीमा काममा जाने थियो। छोरा मान्छे पनि थियो, छोरी मान्छे पनि थियो। अनि धेरै टेन्सन मान्नु पर्दैन, म 3-4 दिन पछाडि जान्छु, पैसा पनि यताउता गरेर म रेडी बनाउँछु। अनि गइसकेपछि 1 महिना पछाडि रेडी हुनु, 1 महिना पछाडि चाहिँ पैसा थाप्नलाई रेडी हुनु। पैसा म ड्याम ड्यामी ब्याङ्कमा पठाइदिन्छु,
म खाँदै बस्नु,
खाँदै बस्नु। पैसा म ड्याम ड्यामी ब्याङ्कमा पठाइदिन्छु,
म खाँदै बस्नु
खाँदै बस्नु।
कि अर्को बिहे गर्नु?
अर्को बिहे गर्दा पनि हुन्छ, म पनि उहाँ विदेशमा पाउँछु कि बा।
विदेशमा मात्रै पाउँछ, नेपालमा चाहिँ
नेपालमा अब मलाई यहाँनिर कस्तो टेन्सन भइरहेछ, छोरालाई बुढालाई छोडेर जानुपर्ने भनेर। यहाँ विदेश जानु पर्दाखेरि मान्छेलाई के केतिर ध्यान दिन्छन् हौ, के के बोल्छन्।
जानु कमाउनु त राम्रो हो त। जाऊ
जानु जाने त नि, त्यही जाऊ नै भन्छ भनेर जाने, बुढाले त्यसै भन्नुहुन्छ भनेर।
जाऊ जाऊ। मैले काम गर्दै थिएँ अहिलेसम्म, अब काम गर्नु पनि परेन, राम्रै त हो।
ए कहाँ काम नगरे हुन्छ? तपाईँ विदेश गएको बेला म काम नगरी बसेको थिएँ, काम गर्नु परेन।
अनि अलिअलि त गरिहाल्छु नि।
अनि कति खुसी छ त बुढीको भिसा आयो?
खुसी छु म त।
खुसी छु। अब 2-3 दिन मात्रै छ बुढीसँग बस्नुपर्ने, यसो मनमा टेन्सन छैन?
टेन्सन भएर के गर्नु,
के को लागि जाने रहेछ बुढी भन्ने कुरा नि थाहा पायो? थाहा पायो?
काम गर्न जाने रहेछ,
पैसा कमाएर के गर्ने भन्ने?
पैसा कमाएर नेपाल पठाउने, यहाँ बसी बसी खाने।
हुँदै हुँदैन। म पैसा कमाएर त म तपाईँलाई पठाउँदिनँ। म अहिले अब तपाईँ बसी बसी खाने भनेर भन्नुभयो कि, म त अघि सुरुमा के भनेको थिएँ, मैले सुन लगाउने, घर बनाउने, छोरालाई स्कुल पढाउने भनेर पो जाने, थोडी न तपाईँलाई बसी बसी खान दिने भनेर हो र। तपाईँको घ्याम्पे बुढीमा
खानु परेन कोही कोही बेला।
अफ गर, के गर्नुपर्छ? म त झन् खुसी भएर अब हेर्दै दुःख लागिरहेको जस्तो देख्दैछ बुढाको अनुहार, बोल्नु पनि बोल्दैन। अनि बुढा त खुसी मान्छ होला भनेको त, अथवा कुनै न कुनै केही न केही रियाक्सन दिन्छ होला भनेको त खै के हो त्यस्तो? के लाग्छ मनमा? के लागेको छैन?
के लाग्नु,
नबोलेरै जित्ने हो के, खुसीमा नि दुःखीमा नि नबोलेर। अनि म कसरी पत्याउँछु तपाईँले के भने? अब तपाईँको इच्छा नि, बुढीलाई पठाउने इच्छा छैन भने त म जान्छु विदेश जान्छु, बुढीलाई पठाउने इच्छा छैन भने त अनि के अरे मेन पावरमा गएर यो क्यान्सल गर भन्न पनि पाउनुहुन्छ नि त्यो त। तर तपाईँलाई नै इच्छा रहेछ त विदेश पठाउने। के हो? बोल्दैन मान्छे,
के गर्नु,
के भन्नु के भन्छ? कस्तो जाउ जाउ।
रातिकै टिकट थियो भने अहिले
3-4 दिन मात्रै छ है मेरो समय। तपाईँलाई कस्तो लाग्यो म विदेश जान्छु भन्दा?
कस्तो लाग्छ र?
मान्छे त खुब टेन्सनमा बस्या जस्तो देख्दैछ।
टेन्सन नभए कि कस्तो के मात्रै हुन्छ र अनि? नगरौँ भन्दाखेरि गरिहाल्यो, बनाइहाल्यो टेन्सन।
अनि तपाईँसँगै मैले पासपोर्ट बनाएको, तपाईँ विदेश पुगेर नि आइसक्यो, म चाहिँ त्यो के पासपोर्ट पूजा गरेर राख्नु जाने नि?
पूजा गर्दा भयो त।
देश पनि फेर्ने हो, भेष पनि फेर्ने हो, मुख पनि फेर्ने हो,
के के फेर्ने
कस्तो के के फेर्ने हो? तपाईँलाई कस्तो लागिरहेछ? बुढी विदेश जाला जस्तो लागिरहेछ?
पासपोर्ट बनाएकै छ, हतियार छँदैछ। अब अहिलेको जमानामा के र भइहाल्छ नि, पछि पछि जान र आउन कुन ठुलो कुरो हो?
ए हो र, मैले त तपाईँलाई त्यत्तिकै उल्लु बनाइदिएको, म विदेश जान्छु।
के अरे के भन्छ, के भन्छ, के भनेको?
मैले उल्लु बनाएको क्या, उल्लु बनाएको। क्यामेरा उता छ, तपाईँलाई क्यामेरा त्यहाँ राखेको नि यादै हुँदैन। मैले छोप्न चाहिँ हल्का छोपेर राखेको छु, तर त्यो अघि त के मलाई कुट्यो भनिदिन्छु म मम्मीलाई।
के र के गरेर माछा टोकेर के र के गरिरहेको छ
कस्तो कस्तो मान्छेले टोकेको
यहाँ।
मान्छे त ए के को विदेश जान्छ भनेर भन्छ होला कि भनेर भनेको त मान्छे त केही नबोल्ने रहेछ त। मौका परेछ मेरो बुढा त। आया उठ्नु न अनि, उठ्नु त। कस्तो लाग्यो त म विदेश जाने भन्दा?
कस्तो लाग्छ? दुखी लाग्यो,
अनि अहिले चाहिँ होइन भन्दाखेरि चाहिँ खुसी।
खुसी लाग्यो।
अयो मेरो बुढालाई हल्का फुल्का प्राङ हानिदिएको त बोल्दै नबोल्ने रहेछ भाइ, नो रियाक्सन। यो बुढाले त विदेश पठाउने रहेछ त है। म विदेश जान्छु भनेको त जाऊ भन्छ त है। दिमाग खराब। म विदेश जान्छु अब, म साँच्चीकै जान्छु, म साँच्चीकै जान्छु विदेश, म साँच्चीकै जान्छु विदेश। म साँच्चीकै जाने हो कि विदेश? जाने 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 के जान्छु, जान्छु विदेश जान्छु। अनि म पैसा कमाएर सुन लगाउँछु।
त्यसो कमल सुन लगाउनलाई विदेश त्यो भएपछि सुन चाहिँ के हो मासलाई के र के हो
के अरे त्यो सुनको चुरा नि लुलो छ, अनि त्यसमा अब 2 तोला चुरा छ, ए त्यो 2 तोलाको चुरामा 2-3 तोला थपेर 5 तोलाको बनाउने, 5 तोलाको बनाउने चुरा।
त्यसो 5 तला बना कि 10 तला बना।
मेरो इच्छामा के आइए। ल है साथीहरू, मैले प्राङ हानिदिएको त बुढाको नो रियाक्सन यस्तो हुँदो रहेछ है। बुढालाई रियाक्सन ए उयो प्राङ हानिदियो भनेको त पार आएन। छ्या, एक मजाले रियाक्सन गर्ने भए पो यसो भने म त बोल्दा बोल्दा पसिना आइसक्यो, यहाँ गर्मी नै भइसक्यो। मेरो बुढा त छैन है, अनमत्त परेर बसेका छन्, त्यस्तो नै हुन्छ नि। ल बाई बाई साथीहरू, आजको यो भिडियो म के गरौँ के गरौँ भनेर बसिरहेको थिएँ। आजको यो भिडियो यस्तै यस्तै भयो साथीहरू, बाई बाई।